आयोजित नेपाल प्रेस युनियन डोटी शाखाद्वारा आयोजित कार्यक्रमका सभापतिजी, नेपाली कांग्रेस केन्द्रीय आमन्त्रित सदस्यजी, पार्टी सभापतिजी, माननीयजी लगायत पार्टीका नेतागणहरू, सबै तह र तबकामा रहनुहुने पार्टीका साथीहरू र पत्रकार मित्रहरू, वास्तवमै हामी 14औं राष्ट्रिय महाधिवेशनको सङ्घार र डोटी अधिवेशनको सङ्घारमा छौँ। यसले एउटा देशलाई एउटा नयाँ राजनीतिक उचाइ दिने र चाहिँ डोटीको कांग्रेसको नेतृत्वसहित चाहिँ भावी यसको रणनीतिलाई तय गर्ने यो अधिवेशनको 12औं अधिवेशनमा म पार्टी सभापति भएँ। मैले लामो समय त पार्टी मेरो पूर्ण कार्यकाल सभापतिमा व्यतीत गर्न पाएन डोटीमा बसेर, तर पनि लगभग 3 वर्ष मैले अधिवेशनबाट सभापति भइसकेपछि डोटी अवस्थित रहेर मेरो अनुभवले भनेको कुरा 3 वर्ष मैले डोटीलाई निरन्तर नेतृत्व दिएर, कांग्रेसलाई नेतृत्व दिएर काम गरेँ। मैले कार्यभार बुझ्दै गर्दाखेरि पार्टीको चाहिँ लगभग लगभग 31 लाख ऋण, पार्टी फुटेको अवस्था, दुईटै पार्टीका घरका भाडा उधारा, टेलिफोन लाइन दुईटै काटिएका 98 र 92 हजार काटिएको र चाहिँ प्रेसको उधारो, फर्निचर उधारो, अनि कार्यालय सचिवले भात खाएको चाहिँ होटलको पनि उधारो, त्यस्तो पार्टी मैले सम्हालेको। र मैले 3 वर्षभित्र आज कुनै कांग्रेसको कार्यकर्ताले चाहिँ भन्दैन, काम गर्दाखेरि पनि काम गर्नेलाई पनि अलिक आश लाग्छ र चाहिँ भनेको कुरालाई चाहिँ एउटा घरमा एउटा डेरामा रहेको कांग्रेसलाई मैले एउटा आलिसान बङ्गलाभित्र छिराएको। सायद मैले मेरो नाउँ, मेरो कार्य समितिको नाउँ त लेख्नु पर्दैन होला, त्यो लेख्नलाई पनि कन्जुसाइ भएको छ। र आज भव्य आवासीय भवन बनेको छ र जुन भवन आज सिलगढीमा दोस्रो भवन छैन। त्यसैले मेरो भनाइ के हो भने काम गर्दै इमान्दारी साथ काम गर्दाखेरि कुनै बाधा व्यवधान आउँदैन यो पार्टी। अहिले नेतृत्व चयनका लागि पनि यो अधिवेशन हुँदैछ। हिजो हामी सिलगढी बस्दै जाँदाखेरि हाम्रा समर्थकहरू गाउँबाट आउँदै गर्दाखेरि बसोबास र बास बस्ने कुराको पनि गाह्रो थियो। आज त कहीँ भएन भने पनि कांग्रेसको पार्टी कार्यालय छ भन्ने कुरा। मैले पार्टी कार्यालय बनाउँदै गर्दाखेरि यसले चाहिँ उपभोक्ताको चाहिँ कार्यालय बनाउँदैछ पनि भन्नेहरू पनि कांग्रेस पार्टीभित्रै थिए। मलाई कुनै आपत्ति छैन, कुनै दिलचस्पी छैन, को रिसाउँछ को खुसाउँछ काम गर्ने मान्छेसँग भन्ने मैले चाहिँ। त्यसैले जो मानिसमा इच्छा शक्ति छ र काम गर्ने इच्छा शक्ति छ त्यसलाई कसैले रोक्न सक्दैन, कुनै बाधा व्यवधानले त्यसलाई रोक्न सक्दैन भन्ने मानिसहरूमा अल्झिन थाल्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ? आज तलदेखि माथि कांग्रेसको यही कुरा हो। आज अल्झनमा पर्यो भने हामीले उपलब्धि ग्रहण गर्न सक्दैनौँ। म त काम गर्ने मान्छे छु, मलाई केही चाहिएन। हामी यहाँ युवा भन्छौँ, युवा भन्छौँ, हामी आफू माथिबाट चाहिँ निचोडेर राखेका हुन्छौँ। हामीले फुक्नु पर्यो, त्यसपछि मात्रै युवाको निकास आउँछ। युवाले पनि व्यवस्थित भएर आउनु पर्यो। तर कुरा गर्न सजिलो छ, व्यवहार त लागू गर्न गाह्रो छ। कुराले मात्रै हुँदैन, कुरालाई कर्ममा परिणत गर्न सक्यौँ भने मात्रै हामीले भनेको कुराहरू सार्थक हुन्छ। त्यसैले आज 101 साथीहरू नेतृत्वको लागि मेरो एउटै यो अधिवेशनमा जिल्लाको बारेमा एउटै कुरा मात्रै छ। म एउटै कुरामा मात्रै चिन्तित छु, डोटीले कार्य समिति दरिलो र भरपर्दो पाओस्, त्यही मेरो चिन्ता। महाधिवेशनमा को जान्छ, त्यो महाधिवेशनको के अर्थ छ, त्यो अर्थ मैले बुझेको पनि छैन। एक दिन भोट हाल्यो भने सकियो, कोही पुछ्नेवाला छैन। र महाधिवेशनमा भोट हालिसकेका मानिसहरू मेरो अनुभवले धेरै सक्रिय रूपमा संगठनको संरचनामा भाषण गर्ने दिनमा उपस्थित हुनु बाहेक संगठनको अभियानमा धेरै हिँडेको मैले मेरो कार्यकालमा पनि देखेन, पछि पनि देखेन। सत्य कुरा हो। कसैको चित्त दुख्छ भने दुखोस्, मलाई केही भन्नु छैन। अनि अधिवेशनमा हामीमा कस्तो मानसिकता छ भने भन्या ठाउँ पनि नमानिदिने, जबरजस्ती चुनाव लडिदिने, लडेपछि हारिदिने, हारिदिएपछि चाहिँ अनि के भन्थ्यो भने यी हामीलाई पेलेरै सिद्ध्याइदियो। अनि तैको चाहिँ कहीँनिर चाहिँ भयो भने चुनाव लड्नु पर्ने, यही हो बदला लिनुपर्ने भन्ने कस्तो मानसिकता छ। हामी काङ्ग्रेसका कार्यकर्ताको के हो त? काङ्ग्रेसको सिद्धान्त के हो त? आन्तरिक लोकतन्त्र के हो? आन्तरिक प्रतिस्पर्धा के हो? यो कुरालाई हामी बिर्सिहाल्छौँ। त्यसैले जबसम्म हामीले पार्टीको आन्तरिक लोकतन्त्र, आन्तरिक लोकतन्त्रका माध्यमबाट निस्केको परिणामको तागतबाट हामीले चाहिँ विपक्षीहरूसँग गर्नुपर्ने प्रतिस्पर्धालाई जबसम्म हामीले यथार्थ रूपमा सम्झिँदैनौँ तबसम्म हामी सम्झिँदैनौँ। यहाँ काङ्ग्रेसको कार्यक्रम गर्नु पर्यो भने बडा गाह्रो भइहाल्छ, बडा अप्ठ्यारो भइहाल्छ। हामीले म बारम्बार भन्ने गर्दछु, मैले मेरो पालोमा चाहिँ एउटा क्यालेन्डर कम्तीमा पनि मानसिक रूपमा जनताको फुर्सदिलो समयमा पार्टीले कार्यक्रम दिनुपर्छ। रोपाइँका बेला खेतमा गएर त हुँदैन, धान काट्ने बेला कार्तिका महिना चाहिँ पुरा खेतमा गएर त हुँदैन, जनता कतिखेर फुर्सदिला छ। एउटा मार्गचित्र तय गर्नुपर्छ। अहिले पनि जति पनि साथीहरू एक सय आउनुभएको छ, आफ्नो आफ्नो मार्गचित्र तय गरेर आउनुभएको छ। यसलाई चाहिँ पार्टी कार्यकर्ताहरूले हेर्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने कुरा मैले चाहिँ सम्झेको छु। र मेरो चिन्ता एउटै मात्रै छ, चाहे त्यो चाहिँ क्षेत्रीय कार्य समिति किन्नुहोस् र चाहे चाहिँ अहिले चाहिँ पालिका र चाहिँ वडाको कार्य समितिसँग म सन्तुष्ट छु। हामीले यत्रो ठुलो चाहिँ कम्युनिस्टकोबाट यत्रो ठुलो हामीले चाहिँ पीडा बोध भएको बेला हो। आज हामीले यत्रो ठुलो क्षति कुनै ठाउँमा हामीले आफ्नै कारणले क्षति बेहोरेका छौँ र कहीँ आफ्नै ढङ्ग नपुगेर चाहिँ क्षति बेहोरेका छौँ। म अहिले सरसरी देख्दैछु कि निर्वाचन त आउँदैछ, स्थानीय निर्वाचन त आउँदैछ, हिजो पनि आएको हो। हिजो आउँदाखेरि जुन गतिविधि हामीले अपनायौँ फेरि पनि त्यही अपनाउँछौँ भन्दाखेरि फेरि पनि परिणाम त्यही आउने हो। तर लक्षण त्यस्तो त छैन। लक्षण त हामी दह्रो रूपमा काङ्ग्रेस उभियो भने यहाँका 9वटा पालिकामा कहीँ पनि कम्युनिस्टले हामीलाई पराजित गर्ने मैले चाहिँ देखाएको छैन। हिजो एउटा कुराको अभाव थियो, त्यो कुराको अभाव के हो भने हामीसँग समय थिएन। हामी सरकारमा थियौँ, निर्वाचनमा जानुपर्ने थियो। सरकारले निर्वाचन गरेन भने सरकारलाई आरोप आउँथ्यो। सरकारलाई आरोप आउनु भनेको नेतृत्व काङ्ग्रेससँग थियो र काङ्ग्रेसलाई आरोप आउँथ्यो कि काङ्ग्रेस लोकतन्त्रको हिमायती भएर पनि यसले चाहिँ निर्वाचन गराउन सकेन भनेर भन्थ्यो, त्यो आरोप आउँथ्यो। निर्वाचन गर्नका लागि कानुन चाहिन्थ्यो, कानुन बनाउनका लागि विधेयक चाहिन्थ्यो, विधेयक बनाउनका लागि संसद चलाउनु पर्थ्यो र हामी सांसद थियौँ। त्यसैले बाध्य भएर हामी संसदमा कोरम पुग्नु पर्थ्यो। कोरम पुगाउनका लागि चाहिँ हामी चाहिँ त्यहाँ बन्धनमा बाँधिएका थियौँ र कम्युनिस्ट फुकुवा भएर 2 महिनादेखि चाहिँ गाउँतिर आएका थियौँ। तर अहिले हामी फुर्सदिला छौँ। म यति भन्दैछु, यदि डोटीको काङ्ग्रेस चुरमुराएर चाहिँ हिँड्यो भनेदेखि 24 घण्टा समय दिन तयार छु। कम्युनिस्टसँग जुनसुकै किसिमको हतगण्डा अपनाए पनि भिड्न तयार छु। तर काङ्ग्रेस भित्रको सम एकता र काङ्ग्रेसको दृष्टिकोणमा स्थायित्व, सिद्धान्तमा अटल र क्रियाशीलता यति भयो भने कुनै पालिका हार्यो भने त्यतिखेर मलाई भन्नु होला। तर आफ्नै कारणले हामी पहिले त टिकटै दिनमा, टिकटकै लागि प्रतिस्पर्धा, यति छिटो 5 वर्ष आउने रहेछ। हिजो कुनै एउटा साथी जितेको भए आज अर्को साथी बदला दिन्थ्यो, भोलि अर्कोलाई दिन्थ्यो। तर हामीलाई अहिले चाहिएको छ। यहाँ महाधिवेशन भन्दा तल कहिल्यै चाहिएको छैन। त्यो भनेको के हो भने महाधिवेशन त एक दिन भोट हाल्ने हो। त्यसैले हामीलाई सङ्गठन चाहिएको छ कि छैन? सङ्गठनमा काम गर्ने मानिसलाई अहिले तपाईँहरूले, म अहिले यो पनि भनिदिन्छु, ओडाले निर्णय गर्यो भने सर्वसम्मत वडा अध्यक्ष कुनै नेताले अर्को लैजान सक्दैन। गाउँपालिकाले, पालिकाको अथवा नगरपालिकाले, कमिटीले त्यहाँको प्रमुख र उप प्रमुखलाई निर्विवाद रूपमा त्यहाँबाट अनुमोदन गरेर ल्यायो भने कुनैले पल्टाउन सक्दैन। प्रदेशमा को चुनाव लडाउने प्रदेश कमिटीले निर्विवाद रूपमा चाहिँ निर्वाचित के अरे अनुमोदन गरेर लिएर आयो भने कुनै कमिटीले पल्टाउन सक्दैन र जिल्ला कार्य समितिले सर्वसम्मतले पठायो भने कत्रो ठुलो तागत छ।
र हामीले बुझ्न सकेका छैनौँ। त्यसैले यो कुरा के हो भने पहिले त हामीमा निष्ठामा हामी अटल, कुनै हालतले पनि निष्ठामा विचलन आउनु भएन, सैद्धान्तिक विचलन त आउनु भएन। र चाहिँ हामी त्यसपछि मात्रै हामी अहिलेको यो अधिवेशनले त्यो किसिमको हामीमा चाहिँ भाव पैदा गरोस्, सबैलाई त्यो किसिमको निष्ठा र आदर्शमा आफ्नो प्रतिबद्धताका साथ अगाडि बढ्ने संकल्प गर्ने यो 14औं महाधिवेशनमा चाहिँ सबैलाई अवसर छ। र चाहिँ निश्चित रूपमा डोटी नेतृत्वको बारेमा कहीँ हस्तक्षेप हुनेवाला छैन। हामीले के हस्तक्षेप गर्छौँ? यहाँ भनियो भने कमिटी बनाऊ, तिमीहरूले गर। कसैको भाग्य निर्धारण गर्नका लागि राजनीतिमा लागेका मानिसहरूको तिमी चाहिँ यतिसम्मको छौ र तिमी यतिसम्मको छौ भने ग्रेडिङ गर्ने अधिकार हामीलाई छैन। यो त कुन नेताले कति गरेको छ र उसलाई कार्यकर्ताले कुन रूपमा लिएको छ, कार्यकर्ताकै बीचमा आपसी रूपमा सद्भावका रूपमा तपाईँहरूले आत्मीयता माझेर नेतृत्व आउन सक्नुभयो भनेदेखि त्यो सबभन्दा ठुलो उत्तम कुरा हो। अनि चुनाव भएर चाहिँ डुबिहाल्ने कुरा पनि होइन, तर चुनाव हारिसकेपछिको मानसिकताको प्रस्तुति के हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले देखेको छु, मैले बुझेको छु। अनि अर्को कुरा, केन्द्रीय राजनीति ल्याएर चाहिँ फेरि गाउँतिर छर्नु भनेको अपराध हो। त्यो अपराध केन्द्रीय दाईहरूसँग जोडिएर अनि गाउँमा चाहिँ भाइहरू बनाउनु, दाईहरू बनाउनु चाहिँ त्यो ठुलो अपराध हो पार्टीप्रतिको। त्यसको कहीँ समाधान छैन, त्यो अटल छ। त्यो विभाजन, त्यो असहमति मिटाउन गाह्रो हुन्छ र कता कता डोटीमा त्यो गन्ध आएको छ, जबरजस्ती ल्याइएको छ। यो मिटाउन बडा गाह्रो छ। र आज कस्तो भएको छ, नेपाली जनमानसमा के भएको छ, नेपाली जनजीवनमा के भएको छ भने तपाईँ आफ्नो गाउँमा बसेर तपाईँ कुन पार्टीको कति भोट गन्न सक्नुहुन्छ। प्रत्येक नेपाली राजनीतिक रूपमा ध्रुवीकरण भएको छ। कुन परिवार कुन हो, त्यो परिवारभित्र काङ्ग्रेसलाई कतिले भोट हाल्छन्, कम्युनिस्टलाई कतिले भोट हाल्छन् भन्ने कुरा पारदर्शी रूपमा देखिएको छ। यस्तो देश विश्वमा कहीँ पनि छैन। विकृत राजनीतिले गाउँ प्रवेश गरेको र घर प्रवेश गरेको वर्तमान अवस्था हो। त्यतिखेर काङ्ग्रेस पार्टी जस्तो पार्टी, काङ्ग्रेस पार्टीका नेताहरूले यदि जिम्मेवार हुन सकेनन् भनेदेखि देश धरापमा पर्छ, समाज धरापमा पर्छ, देश धरापमा पर्छ। त्यसै त हामीलाई पुरा खेलाइरहेछन्। विदेशी यत्रो ठुलो हस्तक्षेप भएको छ। पहिले र यता र उताका देश मात्रै भन्थे, अहिले त अरू देश पनि हाबी भएका छन्। धेरै ठुलो आर्थिक चलखेल, त्यो अघि पनि कुरा आयो, पार्टीभित्र आर्थिक चलखेल। आज जति पनि कम्युनिस्ट पार्टी फुटेका होइनन्, आर्थिक चलखेलमा फुटेका हुन्, अरू केही पनि होइन, आर्थिक स्वार्थमा फुटेका हुन्। हिजो जङ्गलमा रहनेहरू आर्थिक विलासितामा आज टुक्रिएका हुन्। त्यसैले राजनीतिभित्र आर्थिक विलासिता रोज्नु र खोज्नु भनेको राजनीतिक अन्तिम मरण हो, राजनीतिको अन्त हो। त्यसैले हिजोको 64 को माओवादी, एक नम्बरको माओवादी आज प्रचण्ड कुन क्षेत्रमा चुनाव लड्ने भन्ने कुराको अभाव भइसक्यो। त्यसैले यो राजनीतिलाई हामीले चिन्नु जान्नु पर्दछ। हिजो माओवादीले यहीँ जितेको होइन। त्यसैले चाहिँ यहाँहरूले के बुझ्नु पर्यो भने हामी मेरो पनि योगदान दिनुपर्छ, मैले पनि, र मैले योगदान दिनका लागि मैले दियो भने मात्रै काङ्ग्रेस बलियो हुन्छ। प्रत्येकको योगदान भनेको सक्रियताको खोजीमा छ काङ्ग्रेस। काङ्ग्रेससँग खोज्न जाने होइन, काङ्ग्रेसलाई दिन जाने हो। दिएपछि काङ्ग्रेसले आफै दिन्छ। बलियो काङ्ग्रेसभित्र, समृद्ध काङ्ग्रेसभित्र भविष्य खोज्ने कि कमजोर काङ्ग्रेसभित्रको म बलियो हुँ भनेर खोज्ने। त्यसैले बलियो काङ्ग्रेस बनाउनुको लागि बलियो सहभागिताको आवश्यकता छ, बलियो क्रियाशीलताको आवश्यकता छ। त्यसैले सबैको मनमा चाहिँ मैले काङ्ग्रेसलाई केही दिन्छु, दिनुपर्छ भनेर दिनु जरुरी छ। अर्को कुरा म भन्न चाहन्छु, अहिले हामी राजनीतिक गठबन्धनमा छौँ। देशमा दुई तिहाईको सरकार, हिजो केपी ओलीले भनेका थिए। अब भन्नुहोस्, तपाईहरु सुन्नुहुन्छ कि सुन्नुहुन्न? सुन्नु भएको छैन भने फेरि भन्छु, शेरबहादुर देउवा कांग्रेसको अन्तिम प्रधानमन्त्री। यो देशमा कांग्रेस कहिल्यै आउने छैन। म गोर्खा गएर भने बीपी अहिले बाँचेको भए एमाले प्रवेश गर्नुहुन्थ्यो। एउटा घटिया मानिसले भन्ने अभिव्यक्ति हो त्यो, तर आज घटियापनको उनले परिणाम भोग्दैछ। हातको दुई तिहाईलाई यदि जनताका लागि प्रयोग गर्ने उनको मनसाय थियो भनेदेखि त्यो भित्र महत्वाकांक्षा पलाउँथेन होला, समर्पण पलाउँथ्यो होला जनताप्रतिको, देशप्रतिको, तर त्यो भित्र दम्भ पलायो, अहंकार पलायो। त्यही अहंकारले आज केपी ओलीलाई लपेटेको छ, त्यही अहंकारले आज चाहिँ सिद्ध्याएको छ। तर आज जति गठबन्धनमा फेरि त्यहाँबाट टुक्रिएर उछिटिएर आएका छन्, ती पनि केही अहंकारका लागि आएका छन्। मैले पार्टी सभापतिलाई भनेको छु, गठबन्धन सिंहदरबारमा हो, गठबन्धन गाउँमा छैन। गाउँको गठबन्धन हुन सक्दैन। हामी अहिले पेलिएका छौँ गाउँमा, अहिले पनि हामी पिल्सिएका छौँ। अहिले पनि सरकार छ भन्ने, प्रदेश सरकार छ भन्ने, कम्युनिस्टले जितेको स्थानीय ठाउँमा स्थानीय सरकार छ भन्ने जनताले अनुभूति गर्न सकेका छैन। हामीले जितेका ठाउँमा हामीले निगरानी राखेका छौँ र जनताको घर दैलोमा हामीले सक्ने सम्मको सुविधा पुगाएका छौँ। यो तुलनात्मक रूपमा डोटीलाई हेरे हुन्छ, 3वटा पालिका हामीले जितेका छौँ। यदि उहाँहरू त त्यहाँ सञ्चालन गर्ने हुँदै हुनुहुन्छ, हामीले पनि निर्देश गरेका छौँ, यदि कम्युनिस्टले सञ्चालन गरेको भन्दा कांग्रेसले सञ्चालन गरेको पृथक रहन सकेन, जनताको सेवाका लागि अगाडि हुन सकेन भने मैले पनि राजनीति त्यागिदिन सक्छु। यो मेरो दावा हो। आज कुनै कम्युनिस्टले प्रतिस्पर्धात्मक रूपमा हामीसँग भन्न आयो भने हामी टेबलमा डिबेट गर्न सक्छौँ, हामी फिल्डमा गएर देखाउन सक्छौँ। तर आज उनका प्रदेशबाट ल्याउने कार्यकर्ताहरूले एउटा कुखुराको चल्लोलाई सल्लोको रुखमा टुप्पोमा लगेर चाहिँ खाँदैछन् र भन्दैछन्, तिम्रो बाउको के खाए, यो त हाम्रो थियो, हाम्रो ल्याएर खाए। प्वाक फाल्दैछन्, कांग्रेसका कार्यकर्ताहरू प्वाक हेर्दैछन्, ती प्वाकहरू गरिब जनताको टाउकोमा झर्दैछन्। आज कति कम्युनिस्टका कार्यकर्ताहरू डोटीबाट पलायन भएर घर गृहस्थी बनाएर आज तराईका महलहरूमा बसेका छन्। लगत लिनुहोस्, मैले बारम्बार भनेको छु, तपाईँ आफ्नो ठाउँ गाउँको पनि लगत लिन सक्नुहुन्छ। गाउँपालिकाको अध्यक्ष छ, गाउँपालिकाको अध्यक्षको सालो इन्जिनियर छ, अर्को सालो डोजरवाला छ, अर्को वाला छ, अनि चाहिँ करारमा अर्को मान्छे राखिएको छ, उसलाई सुपरभाइजर बनाएको छ, काम जिरो छ, पैसाभरि जम्मै पेमेन्ट छ। यस्तो अवस्थालाई टुल्टुलो नहेरौँ भनेको हुँ मैले, यस्तामा हाम्रो संलग्नता नरहोस् भनेको हुँ मैले। त्यसैले जुन किसिमको अहिलेको गठबन्धनको सरकार चाहिँ केन्द्रमा केन्द्रीय राजनीति बचाउनका लागि होला, कांग्रेसले, मैले त्रिलोचन भट्टसँग आज पहिलोचोटि अस्ति मात्रै बाढीको चाहिँ उसमा चाहिँ आउँदाखेरि फर्केर जाँदाखेरि चाहिँ भेट भयो धनगढीमा, मैले भने अब त गठबन्धनको सरकार हो, गठबन्धन तब मात्रै यो सिंहदरबारमा छ, यहाँ तिम्रो धनगढीमा र 7 नम्बर प्रदेश र कुनै प्रदेशमा गठबन्धनको सरकार हुन सकेको छैन। अझ 7 नम्बर प्रदेशमा त भएकै छैन। तिमीहरूले जबसम्म आर्थिक रूपमा आर्थिक प्रस्तावहरू, आर्थिक चाहिँ योजनाहरू जबसम्म हामीसँग डिबेट गरेर ल्याउँदैन, लागू गर्दैन, तबसम्म गठबन्धन हुँदैन। तिमीले ल्याउने बजेट हामीले अप्रुभ गर्नुपर्छ, त्यसपछि मात्रै हामी सरकारमा जान्छौँ, त्यसपछि मात्रै हाम्रो सरकारको सहभागिता हुन्छ। पहिले हामीले भाइ म कांग्रेसको नेता हुँ, सुदूरपश्चिम प्रदेशको नेता हुँ, त्यसैले तिमी र म बीच, हामी बीच वार्ता भएर पछि मात्रै र आर्थिक प्रस्तावहरू, आर्थिक योजनाहरू, यहाँका विकास निर्माणका योजनाहरू तय भइसकेपछि, त्यसमा बजेट भइसकेपछि र त्यसलाई कार्यान्वयनको दिशामा लग्नका लागि अनि हाम्रो चाहिँ सहभागिता सरकारमा हुन्छ। त्यसैले हामी त्यसै मान्नेवाला चाहिँ छैनौँ, त्यसै संयुक्त सरकार हुन सक्नेवाला छैन, त्यसै गठबन्धन हुन सक्नेवाला छैन। उनले हामीमाथि मुसल चलाइराख्ने, हामीले गठबन्धन थापिराख्ने, त्यो चाहिँ हुन सक्दैन। त्यसैले पनि म अहिले पनि यहाँ कसैलाई यदि दुविधा छ भने म एन्टी कम्युनिस्ट हुँ, म एन्टी कम्युनिस्ट हुँ। कम्युनिस्टसँग धेरै हात मिलाउने काङ्ग्रेसहरूसँग मेरो चाहिँ हुँदैन।
गठबन्धन गर्नेसँग मात्रै होइन, अलिकति मात्रै दुई पाइला सहयात्रा गर्नेसँग पनि हुँदैन। मेरो दुई पाइला पनि यात्रा हुन सक्दैन। हामी पृथक हाम्रो सिद्धान्त हो। हामीले आफ्नो मार्गचित्र तय गरेर हाम्रो मार्गचित्र र कम्युनिस्टको मार्गचित्र कहीँनिर पनि मेल खाँदैन। उनीहरू कार्यकर्ताका माध्यमबाट आफू धनाढ्य हुन खोज्छन्। उनको गाउँ ओडाको एउटा सदस्यले आर्जन गरेको चिज उनको चाहिँ माथिसम्म पुग्दछ, तर हाम्रो त्यो होइन, हाम्रो त्यो होइन। हामीले जनतामा पुगेको चिजहरू जनताकै लागि जनताकै माध्यमबाट कार्यान्वयन गर्नुपर्छ र खर्च गरिनुपर्छ र उसको सुख दुःखमा लगाउनु पर्दछ भन्ने कुराको चाहिँ कांग्रेसको चाहिँ सोचाइ हो। त्यसैले म बारम्बार फेरि पनि भने, एन्टी कम्युनिस्ट सोच भएका हुनाले त्यसैले म बढी सार्को पनि छु होला। धेरै साथीहरूको फेरि तगारो पनि हुन सक्छ। धेरै साथीहरूलाई कम्युनिस्टसँग अँगाल नमाने मारिकन चाहिँ निद्रा पनि लाग्दैन। मलाई केही छैन। म पहिले डराउँथेँ, यसअर्थमा डराउँथेँ कि अब चुनावमा मैले केही भयो त्यो रिसाउने गर्नु होला त कांग्रेस नहुनुहोस्, गर्नुहोस्। कांग्रेस भएर कांग्रेसलाई धसाउने अधिकार कसैलाई छैन। जुन दिन त्यस्तो किसिमको गतिविधि आफ्नो सोचमा मात्रै अब त्यो त्यतिखेर राजनीतिबाट पर गएर बस्नु पर्छ। त्यसैले अहिलेको अधिवेशन, यो अधिवेशनमा संगठनको संरचनालाई दरिलो बलियो बनाउनेतिर र चाहिँ त्यसमा सहभागिता हुनेतिर सबैमा त्यो किसिमको सोच आओस्। संगठनको लाई कसरी बलियो बनाउने, त्यो बलियो बनाउनका लागि को विश्वासिलो छ, कुन मानिसलाई त्यहाँ पुगाउँदाखेरि चाहिँ छ, त्यसमा चाहिँ मेरो चाहिँ चिन्ता छ। मैले व्यक्ति विशेष भन्दाखेरि पनि समय दिन सकिने, यसो प्रतिस्पर्धा गर्दाखेरि पनि विपक्षीहरूको मञ्चमा उभिएर विपक्षीहरूसँग तर्क गर्न सक्ने र कार्यकर्ताका बीचमा पनि गएर दुःख सुखमा साथ दिने मानिसहरूको जमघटबाट कार्य समिति बन्नुपर्छ। त्यसपछि मात्रै नहुला या धेरैलाई होला यो चुनावलाई आफूलाई टिकट कोही पाउने, त्यो छैन मेरो सोच। म आफू चुनाव लड्नुभन्दा पनि नलड्दाखेरिको मेरो सक्रियता र कम्युनिस्टका लागि बढी घातक हुन सक्छ। याद गर्नुहोला, म सकिएको दिन मात्रै कांग्रेस छाड्ने हुँ, म आफू सकिए, तर पदका लागि म कांग्रेस भइराख्ने होइन। पद पाएपछि मात्रै कांग्रेस भइराख्ने। म हिजो पञ्चायत कालमा मेरो ज्यान गएको भए के हुन्थ्यो, आज त मन्त्री भइसक्यो त मैले गौरव गर्नुपर्छ। जतिखेर 24 घण्टा ज्यान दिनु लागि तयार भएको मानिस अहिले पनि त्यही सोच र त्यही भावनाबाट प्रेरित भएर अगाडि बढेको छु। त्यसैले म कुनै पनि कार्यकर्ता कम्युनिस्टबाट अवहेलित र अपमानित भएको म देख्न चाहन्न। कुनै पनि कार्यकर्ता गला मिलाएर कम्युनिस्टसँग हिँडेको देख्न पनि चाहन्न र कम्युनिस्टका विरुद्धमा मोर्चा बनेर मुकाबिला गरेको कांग्रेस देख्न चाहन्छु। त्यस्तो कांग्रेस बनाउन चाहन्छु, त्यस्तो कांग्रेससँग हिँड्न मन पराउँछु भन्ने कुरा राख्दै यो महाअधिवेशनलाई, जिल्ला अधिवेशनलाई हामी सबैले एक ढिक्का भएर, एक सोच भएर पदीय रूपमा ग्रहण गर्नका लागि मात्रै होइन, भोलिको कांग्रेस सबल र सक्षम कांग्रेस, दरिलो कांग्रेस, भरपर्दो कांग्रेस, जनताको कांग्रेस बनाउनका लागि सबैमा त्यो किसिमको प्रेरणा जागोस् भन्ने कुराको शुभकामना दिँदै प्रेस युनियन डोटीले आयोजना गरेको यो मिट कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।